भन्नुहोस् न सकिँदैन।
नमस्ते, म कैलाश घिमिरे, इटहरी युवा समाजको अध्यक्ष। मेरो YouTube channel like, comment, subscribe अनि सेयर गरिदिनु होला। हामीमाझ नेपाली काङ्ग्रेसका केन्द्रीय विभाग सदस्य वेद प्रसाद दाहाल हुनुहुन्छ। इटहरीको समृद्धिको लागि तपाईँहरूले जुन प्रतिनिधिलाई मतदान दिएर पठाउनु भएको छ हेमकर्ण पौडेललाई मेयर हुँदै गर्दा उहाँले कस्तो कदम चालेर इटहरीलाई एउटा समृद्धिको मुहार फेर्छ जस्तो तपाईँलाई लाग्छ?
उहाँ एउटा युवा मान्छे चुनिएर जानुभएको छ हाम्रो इटहरी उपमहानगरपालिकाको रक्षार्थका लागि। उहाँले अब यसभित्र रहेका जनधनको सुरक्षाका लागि बहुत कठिन परिश्रम चाल्नुपर्ने अवस्था सिर्जना भएको छ अहिलेको अवस्थालाई हेर्दाखेरि। किनकि यहाँ अहिले माथि केन्द्रदेखि नै बहुत अप्ठ्यारो समस्यामा गुज्रिरहेको छ संसार। संसार चाहिँ गुज्रेको छ भने नेपाल त झन् गुज्रिरहेको छ। किनकि अहिले कोरोनाको समस्याले गर्दाखेरि जनता बहुत पीडामा परेका छन्। व्यवसाय, कुनै पनि व्यवसाय अगाडि बढाउन नसकेको अवस्था सिर्जना भएको छ। एक भने अर्को राज्यले अलिकति राम्रो किसिमको कदम चालिराखेको मेरो अनुभवले मैले देखिरहेको छैन। किनभने जनता एक त व्यवसाय गर्न नपाएर खानाले मर्ने अवस्था सिर्जना भएको समयमा राज्यले अहिले कारोबार बन्द गराउने अवस्था गरेको छ। जुन कुरा चाहिँ अहिले आफ्नो दुई किसिमको पुँजी हुन्छ, एउटा चल पुँजी, अर्को अचल पुँजी। हाम्रो पैतृक सम्पत्ति अचल पुँजी हुन्छ, जग्गा जमिन भनिएका आदि गरिएका सुना चाँदी, सुना चाँदी त अर्थात् नगदैमै हुन गर्न सकिन्छ भने पनि अब यो गर्नका निमित्त त्यो धितो जाकट राखेर ल्याएर बाउ मरो भने क्रिया गर्न नपाउने सिर्जना राज्यले गर्दैछन् माथिका नेताहरूले। केन्द्रले किन गरेका हुन् त्यो कुरो म जान्दिनँ। म पनि केन्द्रकै एउटा विभागीय सदस्यको रूपमा छु। मलाई जुन नेपाली काङ्ग्रेसको केन्द्रीय विभागको सदस्य, आमन्त्रित सदस्य भनेर गरियो, जिम्मेवारी दिएको छैन। मान्छेलाई रणभुल्लमा पुर्याउने नीतिमा माथि गएको छ केन्द्र, सबै पार्टीको है। म यसरी म नेपाली काङ्ग्रेसले मात्रै यो गर भन्न चाहदिनँ, सबै पार्टीले यस्तो गरेर मान्छेलाई झुट्टा आश्वासन दिएको अवस्था सिर्जना छ। अनि किन त्यो गरिरहेका छन् अहिलेका सरकारमा बस्ने माथिको नेतृत्वले त्यो म जान्दिनँ। अहिले हेर्नुहोस्, बन्द गरिदिएको छ। अब रोक्का गरेर रोक्का गरेर दुई चार पैसो ल्याएर विदेश जानु परेको छ, उहाँबाट पैसा कमाएर ल्याएर घरमा स्वास्नी छोराछोरी पाल्नुपर्ने अवस्था छ। त्यो आफ्नो अचल सम्पत्तिलाई प्रयोगमा ल्याएर चलाउन बन्द गरिदिएको छ। अर्को कुरो, राज्यको ढिकुटीमा कर लदाएको छ जनतालाई, एउटा कुखुराका चल्लाको पनि कर उठाउने परिबन्ध गरेको छ। सङ्घीयता भनेको छ, जम्मै कार्यकर्ताहरू सहस्र बनाएको छ। अनि अन्याय, अत्याचार, घुसखोरी, टेबल माथिबाट घुस ठाडे यति पैसा दिन्छस् भनेर कर्मचारीले भन्न पाउँछ, सेवामूलक कर्मचारीले? यसलाई नियन्त्रण राज्यले गर्नुपर्छ पर्दैन? पदैमा मात्रै लडेर हुन्छ कि कसरी कसरी चाहिँ सञ्चालन हुन्छ त राज्य? जनतामाथि त्यो मार परेको छ भन्न खोजिएको है। अब गर्नुपर्ने अहिले हाम्रो इटहरीको मेयरले के कदम चाल्नुपर्छ भन्ने विषयमा मैले प्रसङ्गमा यो जोड्न चाहेको छु। माथिबाटै सिलसिलेवार चेन्ज अफ कमान्ड भएर आउनु पऱ्यो र त्यसलाई यहाँकोले पनि गर्नु पऱ्यो नि त। माथिबाट आएको बजेट सही ठाउँमा लगेर सदुपयोग त गरेका छन्, नगरेका होइनन्। हाम्रो इटहरी एकदम छिटोभन्दा छिटो माथि पुगिराखेको छ, यो प्रतिनिधिकैद्वारा हो। अनि मिश्रित समाज छ हामीसँग। हाम्रो इटहरी नगरपालिका छिटो गयो भन्नेमा ठुलो हुनु परेको होइन, यहाँ समाजै मिश्रित छ। यहाँ डाका पनि छ, चोर पनि छ, फटाहा पनि छ, साधु पनि छ, सबै थोक सबै मिलेर बसिरहेछ र शान्तिपूर्ण रूपले बस्न अवसर प्राप्त गरेको छ। हेमकर्णजीले साँच्चै कदम चाल्नुभयो र सही मान्छे छानेर, अब भित्र त खराब त हुन्छ, मकैमा पनि धेरैमा घुन लागिरहन जान्छ, यस्तै प्रकारको कुरालाई छान्न सक्नुभयो र सही ठाउँबाट सही सुजेसन लिएर काम गर्नुभयो भने हामीसँग पनि केही कुराहरू छन्। म ठुलो, म मेयर भन्न थाल्नुभयो भने त नचल्ला, तर अवसर छ, युवा नेता हो, हामीले चुनेर पठाएका छौँ। उहाँसँग जनताहरू धेरै आश्वासनमा छन्, उहाँले केही गरिदिनुहुन्छ भनेर आफ्नो पार्टी मात्रै नभएर नपार्टीका मान्छेले पनि भोट दिएका कुराहरू भोट गणनाबाट प्रत्यक्ष भएको छ। उहाँले अहिले त्यो पदमा पुगेपछि पार्टीलाई मात्रै चेप्नु भयो कि नेपाली काङ्ग्रेस मेरो पार्टी हो, मलाई टिकट दियो भन्ने मात्रै कुरा नसोचेर समग्र इटहरीवासी जनताहरूको भावनालाई मनभित्र राखेर काम अगाडि बढाउनु भयो भने हेमकर्णजी हाम्रो मेयरले बहुत ठुलो साथ पाउनु पनि हुन्छ र यो 5 वर्षको अवधि उहाँका कार्यकालमा अकण्टक पनि बनाउनुहुन्छ।
यसपालि जनताले पार्टी हेरेनन्, हाम्रो हेरेनन्, राम्रो भनेर हेमकर्ण पौडेललाई जिताए। जुन अत्याधिक मध्ये हेमकर्ण पौडेल पर यो जित्नुभयो, हेमकर्ण पौडेलले जित्नुभयो। इटहरीको समृद्धिको लागि मुहार इटहरीमा ठाउँ ठाउँमा सार्वजनिक शौचालय आवश्यक छ। त्यसको लागि हेमकर्ण पौडेल कस्तो कदम चाल्नुहुन्छ होला, ठोस कदम?
उहाँले चाल्नुपर्छ। त्यो सार्वजनिक शौचालयहरू पनि अब अहिले रोगीहरू धेरै छन्, पिसाब फेर्न जाँदा गाडीमा गएर उत्रेका छन्, पिसाब फेर्ने ठाउँ छैन। जनताहरू धेरै ठाउँबाट यो केन्द्रबिन्दु पूर्वाञ्चलकै केन्द्रबिन्दुको मुटुमा हामी बसेका छौँ। यहाँको अन्तको मेयरलाई भन्दा यहाँ डबल बोझ परिरहेको हुन्छ यो इटहरीको मेयरलाई, किनकि यहाँ धेरैतिरको मान्छेहरू आवागमन भएको हुन्छ। त्यो शौचालय मात्रै नभएर यहाँ समस्या खड्को छ। म यसै इन्टरभ्यूबाट म भन्न चाहन्छु हेमकर्णजीलाई एउटा के भने, अब म सबै ठाउँमा पुगेर हुन त मलाई यहाँका सबै विषय वडाका साथीहरू मसँग कन्ट्याक्टमा छन्, नभएका होइनन्। अब म खोजेर जाँदिनँ, कि आवश्यक पऱ्यो भने जाने हो, नभए जाइरहनु पनि आवश्यक छैन। त्यसो हुँदाखेरि उहाँलाई म के भन्न चाहन्छु भने प्रत्येक 20देखि 50 घर परिवारलाई क्रिया घरको व्यवस्था मिलाइदिनुहुन्छ कि भन्ने आशा छ। क्रिया घर पान्धुर माटामा घर बनाएर बसेका छन्, बाबुआमा मर्यो, कहीँ मरोस्, यहीँ मऱ्यो भने त झन् अप्ठ्यारै छ, उहीँ जहाँ मरे पनि क्रिया त गर्नु पऱ्यो हाम्रो संस्कार धर्म संस्कृति अनुसारले। क्रिया गर्दाखेरि भात खान लाने थलो छैन। इटहरीमा एउटै मात्रै यहाँ बिचमा मैले देखेको छु, त्यो सार्वजनिक जग्गामा एउटा गरेका छन्। 40-50 घर परिवारलाई एउटा थलोको व्यवस्था, कहीँ न कहीँ त्यो क्रिया गरेर त्यो दुःख परेका बेलाको मानिसलाई अनुभव हुन्छ। सुख र दुःख एउटा जीवनयात्राका साथी हुन्। त्यसमा दुःख परेका बेलाको कुरोलाई चाहिँ हामीले सहानुभूति मलम लगाउन सकियो भने त्यो नै निपुण हो। अनि अर्को कुरो म इटहरीको मेयरलाई कोही बारेमा यहाँले सोधिहाल्नुभयो, प्रश्न गरिहाल्नुभयो। यो जुन यो सेउती, यो हाम्रो सेउती भन्न आएछ, यो चारकोसे झाडीको पर सेउती खोलादेखि यता लिएर यता यहाँ परैसम्मको यो आफ्नो एरिया जतिलाई यसलाई रोकथाम गरिदिनु भएन भने इटहरी बचाउन बहुत कठिन छ। यो कुरालाई मध्यनजर राखेर गर्नुभयो। अनिखेर यस्ता धर्म संस्कृति परम्परा अनि अहिलेको आधुनिकी कुरा अनि शिक्षामा अलिकति अप्ठ्यारोपन आएको छ, नौलो कुरालाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ र डेभलप हुन्छ। परिवर्तन भनेको परिवर्तन पृथ्वी परिवर्तन हुन्छ, दुईवटा घर बनाएर ठडाएर पृथ्वी परिवर्तन हुन्छ, आकाश चन्द्र सूर्य ग्रहहरू परिवर्तन हुन्छन्, वायु परिवर्तन हुन्छ, हुँदैन नि। परिवर्तन गर्ने भनेको त के भन्दाखेरि मानव जीवनलाई चाहिने भित्री आत्मादेखिको सुख सन्तति, शान्ति, सुरक्षा, सम्मान चाहिँ त्यो भावनाको ग्यारेन्टी दिन सक्ने प्रतिनिधि हेमकर्ण पौडेलजी हुनुहुन्छ नि इटहरीको भन्ने मलाई विश्वस्त छु। अब त्यसमा कदम सरसल्लाह कसरी लिएर चाल्नुहुन्छ उहाँको जिम्मेवारीमा हामी पछाडि त छँदैछौँ, तर चाहेछौँ नि, नभए जिम्मेवारी वहन गर्न कसरी गर्नुपर्छ भन्ने कुरा त उहाँले गर्ने कुरा हो। दाजु कसरी, भाइ कसरी, दिदी कसरी, बहिनी कसरी, तपाईँमाथि के कुरो समस्या छ? इटहरीको युवा युवा छन् अहिले, इटहरीको जुन पार्टीबाट आएको भए तापनि युवै युवा छन्, शक्ति शक्तिका मान्छेहरू आछन्, रातो खुन र तातो खुन भएका आछन्। उनीहरूले अब काम गर्न एउटा बिन्दुमा पुगेर मात्रै काम अगाडि जान्छ है, अल्मलिनु हुँदैन। अल्मलिने बाटो नगरी 5 वर्ष विकास गर्नुभयो भने हाम्रो पूर्वाञ्चलकै एउटा पूर्वाञ्चलकै 1 नम्बर क्षेत्रकै इटहरी अति उत्तम ठाउँ बन्न पुग्छ कि नमुना नमुना उपमहानगरपालिका महानगरपालिकै भइहाल्नुपर्छ।
इटहरीमा प्रत्येक ठाउँमा दुर्घटना तीव्र भइरहेका छन्। हेर्नु, ठाउँ ठाउँमा प्रहरी पोस्टमा प्रहरी परिचालन छैनन्। तर्राको यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि परिचालन छैन, होम्सा पुलिस छैन, बरगाछीमा पुलिस छैन, आमगाछीमा पुलिस छैन। प्रत्येक उसमा ठाउँ स्टेसनमा एउटा प्रहरी भयो भने दुर्घटना कम न्यून हुन्थ्यो नि त। यसमा के भन्न चाहनुहुन्छ?
दुर्घटना भन्ने कुराहरू त प्रहरी धेरै भएर पनि हुँदैन। म पनि प्रहरी सेवामा बसेर आएको मान्छे हुँ। प्रहरी र म राज शाखातिर थिएँ। राजनीति र प्रहरीले गर्ने काम कर्तव्यका बारेमा मलाई स्पष्ट थाहा छ। तर यो दुर्घटना रोकथामका लागि भनेको त प्रहरीले भन्दा पनि के भन्छ यो पहिले अनुमति पत्र दिँदैखेरि दक्षलाई दिनुपर्ने कुरा हुन्छ। हामी जुन बिरुवा जस्तो राम्रो बिरुवाको बोट रोप्छौँ भने त्यो हुने बिरुवाको चिल्लो पातै बाबु भन्थे नि पुर्खाले। हो, त्यहाँ यातायात व्यवसायी सङ्घले नै दक्ष उम्मेदवारलाई चाहिँ प्रमाणपत्र दिनुपर्छ, सवारी चालक प्रमाणपत्र। त्यो चाहिँ एउटा कुरा हो। दुर्घटना त घर बसेर पनि हुन्छ, कहीँ बसेर पनि हुन्छ। दुर्घटनालाई रोक्न त हामी केही रोकथाम गर्न सक्छौँ, त्यसलाई निपटो गर्न सक्दैनौँ। अर्को कुरो के छ भन्दा विडम्बना के छ भने कर्मचारीहरू कुनै पनि ठाउँको कुनै पनि राष्ट्र सेवक कर्मचारी, राष्ट्र सेवक भन्दै सेवक भनिएको छ, तर यहाँ सेवामुखी भएको छैन, नाफामुखी मात्रै भएछ, कमाइ धन्दा मात्रै छ, कमिसन तन्त्र मात्रै छ। यो विडम्बना देशैभरिको कुरो हो है। यो चाहिँ फेरि यहाँ इटहरीलाई मात्रै मैले समेटिराखेको छैन।
योलाई निवारण गर्न माथिबाटै नीति हुनुपर्छ, नेताहरू एकदम स्वावलम्बन बन्नुपर्छ, स्वच्छ बन्नुपर्छ अनि पापी नेतृत्व भावना बोकेको हुनु हुँदैन। नेतृत्व तहमा पुगेपछि त सेवा सुविधा त जनताले कर उठाएर ढिकुटीमा हालिदिएकै छन् नि, खाना त सुविधा त दिएको छ जनताले, दिएको छैन? छ पैसा दिएको छ भने त्यही मात्रै खानु पर्यो, मर्दाखेरि लान्छन् त यिनीहरूले।
मरेर कसैले पैसा लाँदैन, छोडेर जाने हो।
लाँदैन हो, छोडेर जाने हो भनेपछि म सेवक हुँ, म रखवारी हुँ, म रथी हुँ, मैले रथ राम्रो हाँक्नुपर्छ। 3 करोड 3.25 करोड जनताको रथी हुँ, मैले रथ हाँक्नुपर्छ भनेर केन्द्रले भन्न सकेको छैन। लोभी पापी गएका छन्, त्यो लोभी पापीको फिच तल आएर यहाँ अहिले घर घरमा लोग्ने र स्वास्नीको बालबच्चा सङ्घर्षको समेत झगडा भएको छ। किन भन्दा केन्द्र जे हुन्छ त्यही हुन्छ, गार्जन जस्तो हुन्छ परिवार त्यस्तै हुन्छ, सभ्यता त्यहीँ लुकेको हुन्छ। त्यो सभ्यता दिनका लागि अहिले जस्तै कुरा अब पहिले प्रश्नै उठाउनु भयो हाम्रो यहाँ कणेजीको, इटहरीको मेयर भनौँ, अब हाम्रो भाइ नै हुनुहुन्छ, पहिलेदेखि हामी सँगसँगै पनि छौँ। त्यसो हुँदा उहाँले सभ्यता, सरलता, सुखी अनि धनजनको ग्यारेन्टी मेरा जनता हुन्, यी सबै यहाँ इटहरीभित्रका त मेरा जनता हुन् भन्ने भावना बोकेर यसलाई अगाडि लागेर जान सक्नु भने उहाँको क्षमता छ, योग्यता छ। उहाँ पहिल्यैदेखि म जान्दछु, चिन्दछु पनि, हामी यहीँको स्थानीय भएको हैसियतले। त्यसो हुँदा त्यसरी काम गरिदिने नेतृत्व जहिले जन्म हुँदैन, तर हुँदैन। यी लोभी पापीमा फसेका छन्, कोही जेल बसेर गएका छन्, कोहीको टाउको काटेर गएका छन्, कोही 17,000 मराएर मैले 5,000 जिम्मा लिएँ भन्ने खालका नेतृत्व माथि भएको कारणले गर्दा यिनीहरूको हृदयभित्र हामी नेपाली जनताले अमृतको थोपा खसाउन सक्दैनौँ। विषय विषले भरिएको हुँदा 5 वर्षभित्र यो व्यवस्था समाप्त हुन्छ, ग्यारेन्टी दिए ठोकुवा गरेर लेखेर राख्नु।
ल हस् त, यहाँलाई कार्यक्रम कार्यक्रम स्वागत छ।
हस् त हुन्छ। ल धन्यवाद यहाँलाई। यो मेरो निजी।